सबैजनालाई नमस्ते। आज 6 डिसेम्बर 2024, फ्राइडे, 9 बजे कर्णाली याक्स र चितवन राइनोस बिच खेल हुनेछ। कर्णाली याक्सले दुईवटा गेम अलरेडी नै हारिसकेको छ। आज होप जित्नेछ भन्ने आशा छ। मैले टिकट पनि फाइनल्ली लिइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ। सोचे जस्तो शिखर धवनले पनि गेम चेन्ज गर्न सकेका छैनन्। अनि त्यो भएर चाहिँ म अहिले टियु ग्राउन्ड किर्तिपुर आइपुगेको छु। ठाउँ ठाउँमा फ्यानहरू यसो उभिएर गफ गाफ गर्दैछन्। यसरी झन्डाहरू पनि बिक्री भइरहेछ, तपाईँ लिन सक्नुहुन्छ। दामी छ, दामी है त। अब चाहिँ कस्तो हुन्छ गेम, यो गेमको हाइलाइट्सहरू यसो देखाउने प्रयास गर्छु, जस्तो भए पनि हेरिदिनु होला।
It's a 4 run for Chitwan Rhino.
ल, राइनोले चाहिँ लास्ट बलबाट चौका हानेको छ। 20 ओभर खेलिसक्यो। 20 ओभरमा चाहिँ 130 को टार्गेट, 130 रन बनाएको छ भने 131 को टार्गेट रहेछ कर्णाली याक्सलाई। अब कर्णाली याक्सले चाहिँ के गर्छ? अब ब्याटिङमा जानेछ। गब्बर रेडी छन् यहाँनिर, नजिकै छन् है गब्बर नि। हो।
At the end of first
आज पनि शिखर धवन र देव छन् ओपनर ब्याटिङमा। अब के हुन्छ खेल हेरौँ। अस्ति त देव सुरुमै आउट भए, गब्बर चाहिँ टिकेको थिए 70-71सम्म। आज चितवनसँग अब के हुन्छ खेल? आज टिकेर हान्नु पर्यो है। रमाइलो गरे हान, रमाइलो गरे हान है, रमाइलो गरे हान।
दौड न राजा यार।
लास्टै अल्छी यार यो गब्बरे दाजु यार, लास्ट अल्छी छ नि, दौडे दौड्दैन, 2 रन एक रन लिन्छन्, के साह्रो यस्तो अल्छी भएको? अल्छी हुनु भएन नि, कुद्नु पऱ्यो क्या। राइट। कर्णालीले अर्धशतक बनाएको छ। 8.4 ओभर खेल्दाखेरि 131 को टार्गेट छ। 0 विकेट्स, कुनै पनि क्षति गरेको छैन अहिलेसम्म। 50 रन बनाइसकेको छ। ल, यस, यस, यही छक्का चाहिएको थियो त। बल्ल छक्का, बल्ल छक्का यार। यस्तो बवाल छक्का हान्दियो यार वाल्टनले, आमामा, के साह्रो यार, बाउन्ड्री आउट यार पुरै। है। अर्को बल। के हो यो? चौका। राइट। बल्ल बल्ल हेरेर भाइ यार, बब्बाल खेल। अहिले स्कोर बोर्डमा भइसकेको छ 92 रन्स, 13.3 ओभर खेल्दा 1 विकेटको क्षतिमा कर्णाली याक्स। शिखर धवन छन् स्ट्राइक। ओ my God, यो चौका हेरेर मजा आयो यार आज। वाल्टनको विकेट डिसिजन पेन्डिङमा छ, के उनको विकेट गएको छ या गएको छैन है, के हुन्छ, उनको विकेट जान्छ जाँदैन। ल, सबैलाई धैर्य गर्न एकदम गाह्रो भइरहेछ।
मुटु ढक ढक गइरहेछ है। ल डिसिजन अझै पेन्डिङ छ, कति लामो डिसिजन हो यो। बसे खान। ओ my God, कति लामो डिसिजन हो यार, गाह्रो छ। म त हेरिनँ यार, के हो के हो, गाह्रो भयो मलाई हेर्न। के हो है? आउट लास्टमा छ्या। ल चितवन राइनोसँग कर्णाली याक्सले जित्नको लागि 13 बलमा 13 रन चाहिएको छ होइन। अब खेल चाहिँ लास्टै स्लो चलिरहेको छ, छक्का चौका खै देखिया छैन यो पछिल्लो ओभरमा। अझै पनि आश छ, यो जानुपर्छ छक्का या चौका। छक्का दाइ कस्तो आवाज आइदिरहेको प्यारको त्यो ढङ्ग आवाज आइदिरहेको।
After the 18th over, Karnali Yaks have scored 120 runs for 3 wickets.
120 छ अहिलेसम्म, 120 छ, 18 ओभर खेलिसक्यो, 3 विकेट गइसक्यो। लास्ट ओभर गेम भएन। माहौल चाहिँ खतरा तातिसकेको छ है। 8 बल बाँकी छ, 8 बल बाँकी छ, 121 रन बनाएको छ, टार्गेट 131 को छ। हैट, सबैको मुटु ढक ढक गरिरहेको छ कर्णाली फ्यान सबैको होइन। 121 रन छ अहिलेसम्म, 3 विकेट गुमाइसक्यो, 18.5 ओभर खेलेको छ। लास्ट ओभर चाहिँ यस्तो बवाल भएको छ, बवाल भएको छ। हैट, आशा छैन यार। अब 7 बल छ, 7 बल हान्न यार छक्का। यो चौका आउनु पर्यो, भएन।
At the end of 19th over, Karnali Yaks have scored 122 runs, 3 wickets.
गाह्रो छ, एकदम गाह्रो भइरहेछ। ओभर त सकियो होइन, अब 6 बल बाँकी छ।
Now they need 9 runs from last over.
3मा 3 run कर्णालीलाई जित्नको लागि यस्तो बवाल खेल भइरहेको छ। 128 रन छ कर्णालीको। हट 19.3 ओभर खेलिसक्यो, 131 रनको टार्गेट छ। 3 run 3 ball. Oh my goodness, wicket गयो यार।
It's a wicket for Chitwan Rhino.
अब Gulsan Jha जाँदैछन् यार, गुलसन झा। एक बाउन्ड्री चाहिन्छ, सिर्फ एक बाउन्ड्री। 3 बल छ, 2 बल छ, 3 रन। जित्यो कर्णाली, जित्यो यार। यस, आज धेरै पछि जित्यो यार। राइट, आशा फाइनल्ली यार। लास्टमा 2 बल थियो, 3 रन चाहिरहेको थियो। एक बलमै 4 चौका हानिदिएपछि, एक चौका हानिदिएपछि खेल खत्तम, कर्णाली जित्यो। राइट, 2 गेम पछि आज अलिकता सास फेर्न पाइयो है। खेल चाहिँ जित्यो आज कर्णालीले। आज सोमपाल दाई पनि लास्टै खुसी छ नि यार। माहौल चाहिँ लास्ट तातो भएको थियो यार एकछिन त। झन्डै हार्यो नि त है यार। अहिले पनि के चौका छोडिदिइराख्यो नि त्यसले नि। राइट, चौका गएपछि यार बल्ल यार सास फेऱ्यो नि। आज चाहिँ कर्णाली याक्सले चाहिँ गेम पहिलो जितेको छ दुईवटा हारपछि। आज चाहिँ चितवन राइनोससँग चाहिँ गेम जित्यो, एकदम खुसी लाग्यो। अब चाहिँ अर्को गेम भोलि चाहिँ विराटनगर किङ्ससँग छ। तर सोचे जस्तो गेम चाहिँ भएन होइन, किनकि एकदम स्लो गेम भयो। कर्णाली याक्सले त्यति राम्रो ब्याटिङ गर्न सकेन। तर लास्टमा चाहिँ एकदम बवाल खेल भइरहेको थियो। कति 3वटा बल, 3 रन चाहिरहेको थियो, 2टा बल मात्र थियो।
र पनि लास्टमा चाहिँ एउटा चौका यस्तो दामी हानिदियो होइन कर्णालीले। ल, फाइनली गेम चाहिँ जितियो। अर्को गेममा भेटौँला, बाई।